चाहन्छु। आदरणीय साथीहरू, नेपाली कंग्रेसले भर्खर मात्र यो पार्टी कार्यालय शिलान्यास गरिरहँदा यो कार्यक्रम किन गर्नु पर्यो भनिरहँदा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपाली कंग्रेसका निमित्त, चारतारे झण्डाको निमित्त, नेपाली कंग्रेसको विचारको निमित्त, नेपाली कंग्रेसको होनहार नेताहरू यो जिल्लाबाट कंग्रेसको नाममा आफ्नो जीवन आहुति गर्न पुगेको छ। आदरणीय साथीहरू, त्यही साथीहरूको जगमा टेकेर हामीले नेपाली कंग्रेसको संगठन बनाउँदैछ, बनाइरहेको छ। त्यही साथीहरूले गरेको संगठनको बलमा नेपाली कंग्रेस भनेर हामी उभिने अवसर पाएको छ। आदरणीय साथीहरू, त्यसै कारण म सम्झन चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यही मञ्चबाट नेपाली कंग्रेसका होनहार नेता कृष्णप्रसाद सापकोटा, नेपाली कंग्रेसका होनहार नेता चन्द्रबहादुर लामा, नोखराज गौतम लगायत धेरै नेपाली कंग्रेसका साथीहरू यहाँ शहीद हुनुभएको छ नेपाली कंग्रेसको नाममा, कंग्रेसको विचार बोकेको नाममा। त्यसै कारण म तमाम साथीहरूलाई यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै नेपाली कंग्रेसको संगठनको निमित्त, लोकतन्त्रको निमित्त, लोकतान्त्रिक व्यवस्था र पद्धतिलाई एउटा संस्थागत गर्नको निमित्त तमाम साथीहरू हामी लाग्नु पर्यो। हामी गाउँ गाउँ पस्नु पर्यो, टोल टोलमा जानु पर्यो। लोकतान्त्रिक व्यवस्थालाई संस्थागत नगरिकन यो संसारको राजनीतिक पद्धति संसार माथि नपुगी हामीले संसार हेरिएको छ। त्यसै कारण आदरणीय साथीहरू, लोकतन्त्रले मात्र सबै खाले अधिकारहरू सुनिश्चित गर्छ। त्यो बोल्न पाउने अधिकारहरू, लेख्ने पाउने अधिकारहरू, जनतालाई स्वस्फूर्ति ढङ्गले आफ्नो अभिव्यक्ति दिने अधिकारहरू। त्यसै कारणले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हो। लोकतन्त्रको विकल्प कुनै अधिनायकवाद शक्ति हुन सक्दैन। त्यसै कारण तमाम साथीहरू लोकतान्त्रिक विचारको नेतृत्व नेपाली कंग्रेसले गरेको छ। त्यसै कारण तमाम साथीहरू यो अभियानमा गाउँ बस्ती टोल टोलमा लाग्नको निमित्त, यो उत्साहित ढङ्गले नेपाली कंग्रेस साथीहरू लाग्नको निमित्त नेपाली कंग्रेसले यो बृहत आमसभा गर्न गइरहेको छ साथीहरू। त्यसै कारण म धेरै बोल्न चाहन्न, धेरै कुराहरू राख्न चाहन्न। पार्टीका सभापतिज्यू हुनुहुन्छ, विशिष्ट अतिथिगणहरू हुनुहुन्छ, प्रवक्ताज्यू हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्नुहुन्छ। राष्ट्रिय राजनीति यो देशका वाम सरकारको नलायकीपन सम्बन्धी उहाँले कुरा गर्नुहुनेछ। नेपाली कंग्रेसको भावी योजना, नेपाली कंग्रेसले गर्ने कार्यक्रमको बारेमा उहाँले धेरै कुराहरू गर्ने हुनेछ। त्यसै कारण म यो क्षेत्रको क्षेत्रीय सभापतिको नाताले, यो क्षेत्रको जनप्रतिनिधिको रूपमा, नेपाली कंग्रेसको पात्र रूपमा उभिएको एउटा प्रतिनिधिको रूपमा उभिएको एउटा व्यक्तिको नाताले भन्न चाहन्छु, हामी सबै एक मत, एक ढङ्ग, एक सोचका साथ नेपाली कंग्रेसको विचार, नेपाली कंग्रेसको सिद्धान्त, नेपाली कंग्रेसको आस्थालाई गाउँ बस्ती टोल टोलमा पुर्याउनु पर्ने खाँचो भइरहेको छ आदरणीय साथीहरू। त्यसै कारणले म सम्पूर्ण साथीहरूलाई यही फेरि पनि आह्वान गर्न चाहन्छु, हामी लागौँ। हामीले यो ठाउँमा, यो काभ्रे जिल्लाको दुवै निर्वाचन क्षेत्रमा चारवटा प्रदेश सभामा नेपाली कंग्रेसको चार तारे झण्डाले फरफराउने तागत र हैसियत नेपाली कंग्रेसलाई छ। आदरणीय साथीहरू, म अन्तमा के अनुरोध गर्न चाहन्छु भने यो देशका कम्युनिस्ट सरकारले एउटा विचारको नाममा, एउटा राजनीतिक आस्थाको नाममा यो क्षेत्रका काभ्रेका तमाम नेपाली कंग्रेसका साथीहरूलाई दुःख दिने काम गरेको छ। हरेक दृष्टिकोणले व्यापार बिजनेसमा डाइरेक्ट हस्तक्षेप गर्ने काम गरेको छ। तमाम नेपाली कंग्रेसका साथीहरूलाई विभिन्न मुद्दा लगाएर फसाउने काम गरेको छ। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, यही मञ्चबाट भन्न चाहन्छु, खबरदार, यो देशका कम्युनिस्ट अधिनायकवादी विचारहरू तिमीहरूको दिन धेरै छैन। अब यो देशबाट सदाको निमित्त कम्युनिस्ट विचारहरू पलायन भएर जानेछ। त्यसै कारण नेपाली कंग्रेसको यो चार तारे झण्डालाई फरफराउने नेपाली कंग्रेसको विचारलाई सबै जनताले स्वीकृत गरेर सम्पूर्ण नेपालको पार्टीतिर हामी तमाम साथीहरू लाग्नेछु भन्ने उद्घोषसहित तपाईँहरूलाई अन्त्यमा म के अनुरोध गर्न चाहन्छु भने लोकतन्त्रको बेसिक कुराहरूलाई, बेसिक एउटा स्तम्भहरूलाई भत्काउने काम यो देशका कम्युनिस्ट सरकारले गरेको छ। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु, 2007 सालदेखि 62-63 सालसम्मको राजनीतिक म्यान्डेटलाई, राजनीतिक आन्दोलनको उपलब्धिलाई नेपाली कंग्रेसले कुनै पनि मानेमा, कुनै पनि ढङ्गमा सम्झौता गर्न सक्दैन। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, यो देश वाम गठबन्धनले 62-63को आन्दोलनबाट पाएको एउटा उपलब्धिलाई, संहिता, धर्म, निरपेक्षता, समावेशितालाई एउटा काँधबाट फाल्ने काम गरेको छ, फाल्ने कोसिस गरेको छ। एउटा स्थानीय प्रदेश, स्थानीय सरकार प्रदेश सरकारलाई खुम्च्याउने काम गरेको छ, संहितालाई फाल्ने काम गरेको छ। त्यसै कारण म यही मञ्चबाट खबरदार गर्न चाहन्छु, तपाईँहरूको यस्तो प्रयत्न भयो भने सदाको निम्ति नेपाली जनताले नेपाल यो देशका कम्युनिस्ट पार्टीहरूलाई यो नेपालबाट एउटा धुलोमा खोज्ने परिस्थिति बनाउने छ भन्ने उद्घोष पनि गर्न चाहन्छु। अन्तमा तपाईँहरूको यो भव्य र सभ्य कार्यक्रममा तपाईँ सम्पूर्ण नेपाली कङ्ग्रेस काभ्रेका तमाम साथीहरू, नेपाली कङ्ग्रेसका सम्पूर्ण साथीहरू उपस्थित हुनुभयो। म सबै साथीहरूलाई व्यक्तिगत तर्फबाट म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका श्रद्धेय सभापतिज्यू यो भकुण्डे बेसीमा जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएको छ, महामन्त्रीज्यू, प्रवक्ताज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू यहाँ आउनुभएको छ। म नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 को तर्फबाट हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो उत्साह, यो तपाईँहरूको भव्य यहाँ उपस्थिति नेपाली कङ्ग्रेसका सारा तमाम साथीहरूलाई उत्साहित बनाएको छ। यो उत्साहलाई नेपाली कङ्ग्रेसका क्याडर्सहरूले गाउँ र बस्ती बस्तीमा लाएर लगेर नेपाली कङ्ग्रेस सङ्गठनलाई मजबुत र बलियो बनाउने उद्घोष पनि गर्न चाहन्छु। यो ठाउँमा सदाको निम्ति कम्युनिस्ट पार्टीलाई एउटा टोल टोल र गाउँ गाउँमा खोज्नुपर्ने बाध्यता बनाउने परिस्थिति सिर्जना गर्छु भन्ने उद्घोष पनि गर्न चाहन्छु। अन्तमा आदरणीय साथीहरू, तपाईँहरू उत्साहित ढङ्गले नेपाली कङ्ग्रेसमा सङ्गठनको पक्षमा उभिनुहोस्, लोकतान्त्रिक व्यवस्थाको पक्षमा उभिनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने नेपाली कङ्ग्रेस सिङ्गो काभ्रे जिल्ला सिङ्गो क्षेत्रीय समिति तपाईँहरूको साथमा हुनेछ। यो देशका फटाहा कम्युनिस्ट पार्टीलाई हरेक ठाउँमा हरेक क्षेत्रमा वैचारिक रूपमा, सङ्गठनिक रूपमा हरेक ढङ्गले मुकाबला गर्ने ताकत काभ्रे कङ्ग्रेससँग छ भन्ने उद्घोष सहित तपाईँहरूको यो भव्य उपस्थितिलाई मेरो व्यक्तिगत तर्फबाट सम्मान र स्वागत व्यक्त गर्दै आफ्नो भनाइ गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।